भाइको भ्लग खुब राम्रो जान्छ।
सबैभन्दा पहिला हाम्रो जय किशनजी आउनुहुन्छ। जय सर, कस्तो लाग्यो फिल्म सर?
ओके ओके। यसरी म अहिले बोल्छु।
फिल्म दामी लाग्यो भन्नुभयो होइन? उहाँ हाम्रो जय सर पनि अहिले उहाँ खिच्न व्यस्त हुनुहुन्छ, त्यसैले म चाहिँ दर्शकहरूलाई चाहिँ म प्रतिक्रिया सोध्दैछु।
होइन, त्यो ढुवा खोलिदेऊ, ढुवा छोडिदेऊ, ढुवा छोडिदेऊ, ढुवा छोडिदेऊ।
फिल्म मुभी कस्तो लाग्छ सर?
मुभी त
मुभी होइन, मुभी सर।
यो चाहिँ मुभी
हजुर
छोटो छोटो गर्दै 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 त्यहाँ मान्छे अड्किन्छ।
हामीले सोचे भन्दा धेरै राम्रो छ र नेपालमा पनि यस्ता मुभीहरू बन्नु चाहिँ अब नेपालमा यो क्षेत्रमा कलाकारिता क्षेत्र, फिल्मको क्षेत्रमा नयाँ चाहिँ आयाम हुन्छ भन्ने मैले सम्झेको छु।
हजुर,
यो फिल्मको सबैभन्दा महत्त्वपूर्ण पक्ष के देखेँ भने शरीर नाङ्गो बनाएर या अश्लीलता बोलेर मात्रै फिल्म हुने होइन रहेछ, फिल्ममा त अरू कन्टेन्ट पनि हुँदो रहेछ भन्ने यसले देखायो। अर्को कुरा के हो भने यो चाहिँ यौन सम्बन्धी क्रियाकलाप देखाएर फिल्म बनाउने चाहिँ प्रचलन हटेर यस्तो राम्रो कथावस्तु राख्नु सबैभन्दा महत्त्वपूर्ण छ।
अश्लील रेट्दैन भन्ने कुरा भयो तपाईँको होइन?
यसमा त एकदम परिवार, बाबु आमा छोराछोरी बसेर हेर्दाखेरि पनि आनन्द आउने फिल्म। योभन्दा राम्रो फिल्म मैले नेपाली हेरेकै थिइनँ र छैन।
हजुर, तपाईँले फिल्म चाहिँ पछिल्लो समय तपाईँ, किनकि तपाईँ आफ्नो व्यस्तताको बावजुद पनि तपाईँ चाहिँ नेपाली फिल्म हेर्न आउनुभएको छ। पछिल्लो समय यो बद्री बहादुरभन्दा पहिला चाहिँ तपाईँले कुन फिल्म हेर्नुभयो?
होइन, मैले केही फिल्महरू हेरेको थिएँ। मैले धेरै अगाडि दर्पण छाया हेरेको थिएँ। त्यो दर्पण छायामा मेरो एउटा मन थियो होइन, तर यो फिल्म हेर्दाखेरि अहिले देखिएका हिन्दी फिल्महरू जे छन् नि त्यसको तुलनामा नेपाली फिल्म चाहिँ पुगेछ भन्ने कुराको ज्वलन्त उदाहरण यो फिल्म देखियो कि।
हजुर, हस् हस् सर, हस्, thank you so much.
धन्यवाद।
त्यतिखेर पुण्य सर हुनुहुन्छ। पुण्य सर, तपाईँ नेपाली फिल्म हेर्न आउनुभएको, जय किशन बस्नेतको फिल्म चाहिँ पुण्य गौतमले छुटाउनु नहुने हो?
यस्तो हो, पहिलो कुरो त जय किशनजी मेरो मित्र हुनुहुन्छ भन्ने कुरो यदि भुल्ने हो भने पनि धेरै पछि सात धुमपछि नै उत्कृष्ट फिल्म यो आयो र तपाईँले देख्नुभयो हल खचाखच थियो, झन्डै मैले सिट पाइनँ। धन्न जय किशनजीलाई सोर सोर लगाएर एउटा सिटमा म बसेँ र हल खचाखच र दर्शकहरूको प्रतिक्रिया निकै राम्रो छ। र मलाई जहाँसम्म लाग्छ यो फाइटको बिचमा कमेडी, इमोसन अनि त्यसपछि एउटा यो फ्यामिली ड्रामाको फुल प्याकेज छ र मलाई लाग्छ कमर्सियली त यो सक्सेसफुल हुन्छ। यसको अङ्ग्रेजी सबटाइटल बनाएर विभिन्न देशमा भोलि अन्तर्राष्ट्रिय स्तरमा पनि प्रतिस्पर्धा गर्नुपर्छ र जय किशनजीकै टाइटलमा यो फिल्म बनेको छ। बद्री बहादुर उहाँकै टाइटल हो। सबै कलाकारले न्याय गरेको देखियो। शोभितजीको पनि राम्रो छ र एकजना बस्नेत अर्को भाइ पनि हुनुहुँदो रहेछ, राजीव जङ बस्नेत, उहाँको पनि राम्रो छ।
राजीव जङ्ग बस्ने
हजुर
अनि हाम्रो सलोनको झन् राम्रो छ, पूजा सबैको राम्रो छ र हाम्रो मिथुन भोटेजीलाई पनि म धन्यवाद दिन चाहन्छु। इन्टायर टिमलाई धेरै धेरै धन्यवाद। उत्कृष्ट फिल्म बनाउनु भयो, कमर्सियली पनि सक्सेसफुल छ, धन्यवाद दिन्छु र जय किशनजीलाई पनि बधाई दिन्छु।
हजुर, पुण्य सर राजनीतिक क्षेत्रमा हुनुहुन्थ्यो, तपाईँ विभिन्न किसिमका समाजमा चलेका भएका घटेका विषयवस्तुको आधारमा पनि आफ्नो आवाज राख्दै आउनुभएको हुन्थ्यो होइन? आज तपाईँ फिल्म हेर्न आउनुभएको छ। जय किशन बस्नेतसँग तपाईँको चाहिँ धुम फोर त रिलिज भइसकेको छ, धुम 5 वा अर्को प्रोजेक्टमा चाहिँ पुण्य गौतम पनि कलाकार, पुण्य गौतम पनि प्रोड्युसर भन्ने कुरा आएको छ, यो हो?
छ छ छ।
कलाकार चाहिँ होइन, अतिथिको रूपमा आउन सक्छु, अरूलाई पनि मौका दिनु होला।
हस्,
अब हेरौँ के हुन्छ, अरूलाई पनि मौका दिनु।
है, पोस्टर सार्वजनिक भइसकेको छ अरे।
ए मलाई नथाहा पाइकन, मैले नथाहा पाइकन पोस्टर सार्वजनिक हुनु यो विश्वको फेरि आठौँ आश्चर्य हो।
गर्ने मान्छे यहाँ छ, यहाँ अगाडि यहाँ छ।
धन्यवाद, thank you.
हस् हस्, thank you so much. कस्तो मुभी कस्तो लाग्छ?
एकदम सही लाग्यो।
म केही दर्शकहरूसँग पनि प्रतिक्रिया लिँदैछु मुभी कस्तो लाग्यो भनेर। कस्तो के लाग्यो, सबैभन्दा राम्रो पक्ष के लाग्यो मुभीको तपाईँ?
एउटा ज्ञान थियो होइन, जुन बच्चाहरूको लागि थियो नि, एकदम सही छ क्या, फ्यामिली परिवारको।
हजुर हजुर, सबैभन्दा राम्रो कुन सिन लाग्यो तपाईँलाई?
सबैभन्दा राम्रो चाहिँ तपाईँको बच्चा जुन थियो नि, पीडित जो बच्चालाई जुन अभर पर्दाखेरि होइन, उसले ल्याएर जिम्मा दियो नि, त्यो चाहिँ सबैको आँखाबाट आँसु नै आयो।
हजुर,
अब त्यो
तपाईँलाई चाहिँ राम्रो लाग्यो सबैभन्दा मनपर्ने, सबैभन्दा छोएको चाहिँ थियो। भर्खरै मुभी सकिएको छ, जुन टिकट रिलिज मैले तपाईँहरूलाई फिल्ममा दिन सक्नुहुन्छ। पुण्य गौतम
ल एउटा सर्टकट प्रतिक्रिया यहाँ उहाँसँग पनि त्यो प्रदीप सर छ, आउनुहोस्। ल यहाँ जय किशन दाई
हेरेको छु र फेरि पनि अब हामी दर्शक
लिउनु उहाँ।
सरलाई कस्तो लाग्यो फिल्म सर?
जय दाईको फ्यानहरू यति धेरै छन् यतिखेर।
हाम्रो फुल्ने गौतमजी हुनुहुन्छ,
प्रतिक्रिया यता लिनु। हिजो सङ्घ सभाको टिमबाट प्रतिक्रिया लिनुहोस्।
भोटे आमा समूह खिच्ने, भोटे आमा समूह यो मेरो भान्जीसँग है। लाग्छ यता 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 हेर्नु,
भिडियो खिचिरहेछ।
यता है, यता हेरेर है, यता उहाँसँग म गरेँ, म
दाइसँग भिडियो खिच्नेको एकदम भिड परिरहेछ।
यता हेर्नु।
ल मामा यता हेर्नु,
ल ल एकछिन है, पालो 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 है, फोटो
फोटो खिच्न आउनुभएको जयकिशन दाइसँग फोटो खिच्न आउनुभयो? ल जानु जानु।
ल खड्का दाईको, ल खड्का दाई यता उहाँ बाबु अलिकति यता आउनु त,
प्रतिक्रिया लिने अघि
यतिखेर जय दाईसँग फोटो खिच्नेको एकदम लाभा लस्कर लागिरहेको छ। आमाहरू पर्खाइमा हुनुहुन्छ ल।
मेरोबाट खिच्नु ल, भरे पठाइदिनु। पहिला यो भाइलाई सिङ्गल खिच्न लाउनु न, अनि त्यो पछाडि अनि भरे यो फोटो त उहाँले नै हाल्नुहुन्छ कि फेसबुकमा। यो भाइ पहिला भाइलाई खिच्न लगाइहाल्नु, रोलाई लगाउनु हो। ल ल यता आउनु न, अलिक छेउछेउमा आउनु ल।
बच्चाहरूले पनि
म यस्तो गीत गाउँछु को प्रचार हुने भयो। किन्दैन हामी, किन्दैन
हाई भिडियो है।
हामी, किन्दैन हामी, किन्दैन।
बाबु ढिलो भइसक्यो। ल रोलिङ, ल ल देवीको यहाँ बाबु, ल इतिहासको फोटो हो क्या यो खम्सो। म सानो हुँदाखेरि यस्तो हुन्थ्यो भन्ने हुन्छ।
ल हुन्छ
अनि त्यो हेरौँ न के हुन्छ।
एउटा फोटो लिनु दाइ भने त जब म खिचिदिन्छु ल। यता यता दाजु, दाजु यता हेरेर, दाजु यता हेरेर है, यता हेर, यता यता। ल ल
मान्छे
बद्रीबहादुरको सबभन्दा कम उमेरको दर्शक, बद्रीबहादुरको सबभन्दा कान्छो दर्शक।
अब आउनु त यता,
सञ्चारकर्मी सञ्जीवजीसँग पनि कुराकानी लागिरहेको छ। कस्तो लाग्यो
ल ल ल, ओहो रमाइलो छ, ठिक छ। बद्रीबहादुर सफल भएको खुसियालीमा।
हो हो झर भने
कसको छोरी हो, कसको?
अहिले तपाईँको अरूलाई, अहिले तपाईँ अरूलाई घोडा बनाउनु भएको थियो नि त।
ल दाइ यहाँ उहाँहरू आउनु तपाईँहरू ल अलि यता, अलिक उता गएर है त, ल अलि यता आउँछ तपाईँ, अलि यता एकताल ल, तपाईँ पनि अलिक छेउमा क्लोज हुनु तपाईँ। ल
गाइस, बद्रीबहादुर फिल्म सकेर अहिले फोटो खिच्नु हुँदैछ।
दाजु यता है। ए बहिनी तिमीहरू यता हेर्नु।
जयकिशन बस्नेतको मुभी एकदम दामी लाग्यो।
हो बद्रीबहादुर नै हो नि, मिस्टर शङ्कर छ हो दाजु। बुढी यता आऊ त, यहाँ
सभालाई पनि हाइलाइट गर्नुपर्छ, सङ्खुवा सभाको नाम राख्नु।
सुधार्नुपर्ने पक्षहरू।
दक्षिण भारतीय चलचित्र पनि अहिले हिन्दी भाषामा डब भएर आएका छन्, तर अहिले खुसीको कुरा छ कि प्रेमवीर 3 यति बेला हिन्दी भाषामा डब भएर भारतमा पनि प्रदर्शनको क्रममा छ 23 तारिकमा होइन।
हजुर
तर यो सबै हामीले हेर्ने बानी भएको कारणले गर्दा प्राविधिक रूपमा हामीलाई कहीँ कतै कमजोरी महसुस हुनु त्यो त स्वाभाविकै कुरा हो।
हजुर,
तर यो कुरालाई चाहिँ हामीले धेरै भ्युज अथवा महत्त्वका साथ हेर्नुभन्दा पनि त्यहाँभित्रको कन्टेन्ट र जुन एउटा मुभी भनेको जहिले पनि स्टोरी चाहिँ फ्लो हुनुपर्छ, स्पोन्टेनियसली चेन्ज जस्तो त्यो बाँधिँदै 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 जानुपर्छ।
ल अब हामी मेन हस्पिटल जान्छौँ है। ल सचिवजीको सिद्धिएपछि
त्यो चिजहरूमा चाहिँ बद्रीबहादुर सफल नै देख्छु मैले।
ल मेन हस्पिटल
हस् हस् हस्, सर, हस्, thank you sir, धन्यवाद।
एउटा ग्रुपको फोटो खिच्न पाए हुन्थ्यो राम्रो क्या।
दर्शकहरू, त्यसै गरी आज उक्त चलचित्रका नायक हुनुहुन्छ, नायक जय किशन बस्नेत। केही समय पहिला उहाँ फोटो सेसनमा व्यस्त भएको कारणले गर्दा मैले दर्शकहरूसँग र यहाँ आउनुभएका केही मान्छेहरूसँग पनि प्रतिक्रिया लिएको थिएँ र अब अन्तिममा हामी नायक जय किशन बस्नेतसँग प्रतिक्रिया लिन्छौँ। सर, स्वागत छ।
धन्यवाद।
आज बद्रीबहादुर सो लगाउनु भयो, कस्तो लाग्यो? सोचेको जस्तो सफलता भयो, दर्शकहरू आए आएनन्, के लाग्छ तपाईँलाई भनिदिनुहोस् न।
दर्शक टन्नै हुनुहुन्थ्यो र फिल्म पनि सबले एकदम मन पराउनु भयो, मलाई एकदम खुसीको कुरो त्यही हो। तर अहिले के छ भने अहिले होइन, हामी अहिले नेपालमा दुईजना मात्र छौँ क्या, म र सलन।
हजुर हजुर हजुर, केही समय पहिला मैले क्यामेरा पछाडि गफ गरेको थिएँ।
सलन खै कता छ कोनि के होला त्यो होइन। अनि सबै दाइ, मेरो भाउजूहरू सबै, मेरो मान्छेहरू सबै अहिले विदेशमा हुनुहुन्छ क्या।
हजुर
अनि म आउनै पर्ने थियो आज, म एकदम धेरै ठुलो काम पनि थियो, तर म आएँ म आज, किनभने सोभिताहरू थिएन नि त। के सोभिताले म्यानेज राम्रो गर्छ, तर सोभिताको ठाउँमा मैले आज गरिरहेको थिएँ कि त्यो साउन्ड नपुग्दाखेरि पनि साउन्ड बढा भनेर त्यो हलको अपरेटरहरूलाई होइन साउन्ड बढा भनेर भनिरहेको थिएँ।
हजुर हजुर, रातो निलो हुनुभएको छ, धेरै दर्शकहरूले घेरेर फोटो खिचेर पुरै पसिना पसिना हस्याङ फस्याङ देखिन्छ तपाईँ त।
अनि एउटा त्यो चिज सोभिताले गर्छ। प्रश्न खै यो यहाँको सिटिसी मलमा एसी चल्न छोड्यो क्या?
एसी बिग्रे जस्तो छ दाइ।
त्यो चिज अब यो प्रश्न हो। यहाँ टिकट दर त ठुलै हुन्छ, त्यो भएपछि अलिकति हलमा आउने ठाउँमा एसी हुनुपर्छ। यो मेरो मान्यता हो र मेरो माग पनि हो।
हजुर
जस्तै होइन भित्र पनि थिएन, अहिले पनि छैन।
हजुर
अलिकति साउन्डमा पनि हामीले भन्नु परिरहेको थियो।
हजुर
अनि त्यो भनेपछि होइन यो सिटिसी मलको अलिकति खै अपरेटरहरूको हो कि यहाँको म्यानेजरहरूको हो कि मलाई थाहा छैन।
हजुर, आज त दर्शकहरू आउनुभयो, हामी विशेष गरी बद्रीबहादुरमै केन्द्रित हौँ होइन। आज दर्शकहरू आउनुभयो, दर्शकहरू प्रशस्त मात्रामा देखियो आज चाहिँ हलमा। अब भोलिदेखि पनि दर्शकहरू, आज त सो भयो, अब जहिलेदेखि भोलिका दिनमा मैले भन्न खोजेको आजको भोलि भन्न खोजेको होइन, भोलिका दिनमा चाहिँ मुभी रिलिज भएपछि यति नै दर्शकको माया पाउला नपाउला वा फेरि रिलिज डेट पनि एकै पटक चाहिँ यो अहिले नेपाली फिल्महरू चाहिँ एकै दिनमा चाहिँ 3टा 4वटा 2टा रिलिज भइरहेका छन् अहिले जुन यो ऊहरू पनि होइन।
भोलि होइन हो, भोलिबाट चलिहाल्ने नि त। पाउँछ पाउँछ। मेरो पहिला फिल्मभन्दा योभन्दा अगाडिको फिल्म पनि मेरो त साह्रै सपेसी बद्री, अहिले बद्रीको नाममा बद्री बहादुर बनिरहेको छ।
कहिले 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 दर्शकहरूले चाहिँ कहिले हेर्न पाउनुहुन्छ? हजुर
त्यो बेला पनि 5वटा फिल्म चलिरहेको थियो। योभन्दा अस्ति भर्खर मेरो चलेको धुम 4 पनि होइन, त्यो बेला नि 5वटा फिल्म चलिरहेको थियो। त्यो बेला चाहिँ सूर्यवंशी भन्ने फिल्म चलिरहेको थियो, तर मेरो फिल्म त चलिरहेको थियो।
हजुर हजुर, सबै दर्शकहरूले अब यो फिल्म हलमा चाहिँ कहिले हेर्न पाउनुहुन्छ?
अब सायद दसैँको आसपास हो, हामीले डेट फाइनल गरेर होइनौँ।
दसैँको आसपासमा चाहिँ नेपालभर?
यो अहिले हाम्रो त्यो हाम्रो मिथुन भोटे, हाम्रो प्रोड्युसरजी, ए कहाँ गयो मिथुन? ए मिथुन
हजुर हजुर, ठिक छ, उहाँ बाहिर जानुभएको रहेछ।
कहाँ गयो? उसको होइन आफ्नो मान्छेहरूको उहाँको लागि हामीले एउटा सो राखेको थियो, तर यो सो पनि च्यारिटी सो हो।
हजुर, कति टिकट दर कति थियो यसमा?
त्यहाँ त्यो मलाई पनि थाहा छैन, म आजै आएको, किनभने म हिजो आजभन्दा हिजो म काठमाडौँको बाहिर थिएँ, म दामनमा थिएँ।
हजुर हजुर
म हिजो बेलुका मात्र आएको होइन, म आएको छु।
हजुर
जे होस् हाम्रो मनोज के अरे मिथुन भोटे अनि हाम्रो मङ्गल भोटे, उनीहरू दाजुभाइ हुनुहुन्छ, उहाँहरू एकदमै समाजसेवी हुनुहुन्छ, उहाँहरूले राम्रै काम गर्नुहुन्छ, मलाई थाहा छ।
हजुर हजुर हजुर
र त्यो छ। अहिले बढी बद्री बहादुरले अस्ट्रेलियामा चलिरहेको छ, क्यानाडामा चल्दैछ, अमेरिकामा अब धेरै स्टेटमा चल्दैछ।
हजुर हजुर, जय किशन बस्नेत नाम लिने बित्तिकै हामीले कलाकार भनेर सम्बोधन गरौँ कि निर्देशक भनौँ कि प्रोड्युसर भनौँ कि अब स्क्रिप्ट राइटर भनौँ कि के भनौँ, तपाईँ धेरै क्षेत्रमा चाहिँ तपाईँ आफू एकजना नायक जय किशन बस्नेत एकजना व्यक्ति भए पनि तपाईँ विभिन्न किसिमका भूमिकाहरूमा चाहिँ देखिनुहुन्छ।
ए तपाईँ आउनु न, कहाँ क्यामेरा?
यो चाहिँ तपाईँ यसमा कलाकार, नितान्त कलाकारको रूपमा हुनुहुन्छ कि तपाईँ प्रोड्युसर पनि हुनुहुन्छ भित्री रूपमा?
प्रड्युसर पनि छु म।
कति पर्सेन्ट वा के भन्नु मिल्छ दर्शक?
यसमा 50% रूपमा प्रड्युसर पनि छु, 50% मै छु।
हजुर, भनेपछि बस्नेत प्रोडक्सन होम प्रोडक्सनको रूपमा भन्दा पनि फरक नपर्ला 50% भएपछि।
होइन, हाम्रो सबिताको फिल्म भने मेरो फिल्म भने हामी सबै 50-50 नै हुन्छौँ।
हजुर
यसमा हामी बाहेक हाम्रो मनोजजी हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, के अरे मनोज सरी मिथुन भोटे, हाम्रो धेरै मान्छे हुनुहुन्छ।
हजुर हजुर
त्यो चिजमा अहिले चाहिँ ऊ चले, एसी चल्यो, मैले भनेको चल्यो।
हजुर हजुर हजुर
एउटा कुरो यो अन्यायको विरुद्धमा बोल्नुपर्छ।
हजुर
यो सिटिसी मलमा किन यो एसी चलेन यो बारेमा अब भन्नेवाला थिएँ, अहिले चलिहाल्यो।
हजुर होइन
चल्यो कि चलेन थाहा
एसीको विषयमा फेरि भोलिबाट भण्डाफोर हो कि के हो? एसीको विषयमा भोलिबाट भण्डाफोर हो कि के हो?
होइन, म त भनापर गर्ने मान्छे हो।
पुण्येश्वर र तपाईँले, जय र बिरुले।
जय सर,
जय र बिरु, म जय, उहाँ बिरु होइन, हाम्रो जोडी एकदम राम्रो छ।
तपाईँहरूको दोस्ती अहिले पछिल्लो समय खुब मौलाएको छ है।
अघिल्लो समय पनि थियो, बिच बिचमा
होइन, कति समय भयो जय सर, के अरे पुण्य सर, जय सरसँग तपाईँको दोस्ती सुरुवात
अहिलेसम्म नि थियो
तपाईँलाई सबै सूचना दिनु जरुरी छैन।
भएको?
जहिलेदेखि भेट भयो तब
भेट भएको चाहिँ कहिलेदेखि?
साँच्ची नै रियलमी
भेट भए पनि अब पर्दामा चाहिँ उहिले सशरीर भेट भए 3 वर्ष भयो।
हजुर, 3 वर्षदेखि तपाईँहरू चाहिँ ए दोस्ती हाम्नै तोडेँगे भनेर अघि बढेर हुनुहुन्छ।
इन्काउन्टर भयो कि इन्टरभ्यू भयो?
फेरि राजनीति गर्ने मान्छेहरूको दोस्तीको, आफन्तको, साथीभाइको भर हुँदैन भन्छ नि। पोलिटिक्स गर्ने मान्छेले जुनसुकै बेला आफूलाई एउटा हुन्छ नि, आफ्नो एउटा अवस्था अनुसार चाहिँ मान्छे बढ्छ भन्छ।
तपाईँ पनि कुनै समय विद्यार्थी राजनीतिमा हुनुहुन्थ्यो अरे, आफ्नै अनुभव सुनाउनु भयो, धन्यवाद।
होइन। म यो भन्यो एउटा कुरो, पुण्यजी र मेरो बेला बेलामा कहिले कहिले विचार मिल्दैन, त्यो बेला एउटा पर्छ।
हजुर हजुर
तर एउटा कुरो उहाँको र मेरो होइन, एउटा मनको धारणा एउटै छ।
हजुर अब
अब हेर्दै जानुहोस्,
तिम्रो पनि त्यही छ।
हजुर हजुर
हाम्रो दोस्तीले अझ चार चाँद लगाउन यो हाँस्ने कुरा होइन। हामी अराउन्ड 50,000 यस्तो ठट्टा नगर्नु लिएर अहिले वीर हस्पिटलमा प्रदीपजी आउनु,
पैसा देखाउनु भयो पुण्य सरले, होइन पैसा देखाउनु भयो भने मैले। ए हजुर,
हो, अहिले हामी जाँदैछौँ दाइले,
हामी सञ्जीव
ए ए ए हजुर हजुर
हामी जाँदैछौँ।
रेग्मीज्यू हामी जाँदैछौँ
हजुर
यहाँ आउनु न यहाँ।
र हामी अब वीर हस्पिटल लाग्छौँ।
ओके,
वीर हस्पिटल केसको लागि जाँदै हुनुहुन्छ त्यो पनि हामीलाई थोरै
उहाँ पनि जाँदै हुनुहुन्छ साथमा।
त्यो अर्को भिडियो बनाउला, अर्को भिडियो
अब तपाईँ देखाउनु भयो।
वीर हस्पिटलमा को बिरामी के बिरामी त्यो पनि खोलाइदिन्न।
बनाउला। त्यसमा होइन हामीले एउटा
वीर हस्पिटलमा को बिरामी के हो, के सम्बन्धी हो त्यो पनि खोलाइदिन्न।
उहाँ तपाईँले केही भनिदिनुहुन्छ ल?
के अरे वीर हस्पिटलमा चाहिँ तपाईँको एकजना तपाईँको दुइटै खुट्टा नचल्ने होइन, रुखबाट लडेर 11 वर्षदेखि घाइते हुनुभएको, उहाँको उपचार खर्च हुन सकिरहेको थिएन होइन, उपचारमा धेरै लाग्ने थियो। त्यस कारणले गर्दा उहाँहरूले त्यो उहाँको जीवन रक्षाको लागि अनि केही रकम दिनको लागि जाँदै हुनुहुन्छ।
हजुर, यो चाहिँ के बद्री बहादुर फिल्मको तर्फबाट हो या
होइन होइन
होइन, यसमा पुण्य गौतम, जय किशनजी, अनि त्यसपछि सञ्जीव रेग्मीज्यू भन्दैछु म तपाईँलाई, उहाँ पनि हुनुहुन्छ, चार्लीजी।
कसको तर्फबाट के कसरी थोरै खुलाइदिनु, कसको तर्फबाट चाहिँ सहयोग गर्दै हुनुहुन्छ? हजुर ठ्याक्कै भनिदिनुहोस् न। हजुर
जे होस् पीडितका हामी
आउन,
होइन, कसले सहयोग गर्दै हुनुहुन्छ भन्ने कुरा त सबैले जान्दैन, सबैले जम्मा कति गर्दै हुनुहुन्छ?
अराउन्ड 50,000 हामीले हामी सबैले 50,000 अराउन्ड।
हामी सबै मिलेर गर्दैछौँ। अब हामी त्यहाँ सिधै जाँदैछौँ।
मेरो मुड चल्नुपर्छ, म जति पनि गर्न सक्छु होइन।
हजुर मैले प्रश्न के राख्दै थिएँ भन्दा नि आज हजुर हजुर जय सर, जय सर ठिक छ, त्यो कुरा पछि गरौँ होला।
तर सबै यसको संयोजक उहाँ हुनुहुन्छ, कुनै
आज विशेष गरी फिल्म रिलिज भयो, के अरे फिल्म च्यारिटी भएको छ, फिल्मकै बारेमा केन्द्रित हौँ होइन। शोभित बस्नेत देखिएन नि,
उहाँ अस्ट्रेलिया हुनुहुन्छ अहिले।
शोभित बस्नेत
अनि जय किशन बस्नेत र शोभित बस्नेतको ट्युनिङ मिल्दैन, खासै कुराकानी मिल्दैन भन्छ नि बाहिर बजारमा,
त्यो कसले
कन्ट्रोभर्सी,
होइन?
भने त्यो
बाहिर बजारमा त्यो हल्ला छ हो, त्यस्तो हो
कन्ट्रोभर्सी
होइन।
दाजुभाइको?
अहिले पनि सलोन र म आएको थिएँ, जस्तै अहिले बद्रीबहादुर
हजुर सलोनजीलाई हजुर मैले पनि केही पहिला केही समय गफ।
अलिकति एउटा कुरो भन्नेले भनिरहन्छ होइन, हो कहिलेकाहीँ सुविधाले मेरो परिरहन्छ, लफडा
हजुर
पर्दामा पनि फाइट पर्यो।
परिरहन्छ।
हजुर होइन, लफडा परिरहन्छ, उहाँ आफैले स्वीकार्नु भएको।
जहिले तपाईँले जय
पर्दामा सुविधा
हजुर
सुन्नु सुन्नु जय
भिलेन हुनुहुन्छ,
हजुर
जहिले तपाईँले जुनै चलचित्रमा पनि आफ्नो दाईलाई पिट्नुहुन्छ, रियल लाइफमा चाहिँ पिट्नु भएको छैन।
हजुर कडा प्रश्न
बढी चाहिँ सुविधाले मलाई पिटेको छ।
भनेपछि दाजुभाइको।
त्यसले चाहिँ एकदम खतरा मान्छे होइन, रडले हानिदिन्छ भाइ,
हजुर
ऐना उहाँको कुरो ऐना उल्टो हुन्छ, ऐनामा हेरेका कुराहरू उल्टो हुन्छ, त्यही
ड्याममा हानिदिन्छ।
हजुर हस् आदरणीय दर्शकहरू, हामीले यहाँहरूलाई
ढङ्गले बुझ्नु हो।
अब आजको लागि हामी एन्डिङ गर्छौँ।
बद्रीबहादुर फिल्मको बारेमा कुराहरू। हस् तपाईँहरू सबैलाई thank you so much, धन्यवाद है, धन्यवाद।
हामी अब फेरि हस्पिटलमा जान्छौँ।
ल वीर हस्पिटल एकेमणि सर पनि जाँदै हुनुहुन्छ।
काटिदेऊ।